कौन हो भाईजान? उठा ले कि नहीं उठाए?
एउटा सम्बन्धको एउटा ए बिहे भइहाल्यो भनेर मात्रै बसेर हुन्छ र?
झगडा हुन्छ। तर माया
त्यस्तो हुन्न के, माया बिनाको संसार चल्दैन भन्छ के। त्यो 30 महिनामा के अरे 30 दिनमा 30 दिन अनि यता फर्केर सुत्ने, उता भरे दिन झगडा गरे गरे छिमेकीले ए पनि ऊ भन्न थालेछ कति झगडा गरेको होइन, त्यसरी किन बस्नु भनेको, छुटेर बस्नु हो।
अहिले यो झगडा
झगडा हुन्छ बुढाबुढीमा, तर झगडा भएको पनि मान्छेलाई थाहा नहुने किसिमको हुनुपर्छ कि बुढाबुढीको झगडा।
जुन
झगडा भएको हो कि होइन, मान्छेको अगाडि सधैँ हँसिलो मुख हुनुपर्छ, अनि बल्ल हो क्या त्यो भनेको नि।
यहाँ त थाहा हुन्छ, यहाँ त
बिहान गरेको झगडा बेलुका सल्टिसक्नुपर्छ सुत्नुभन्दा अगाडि बुढाबुढीको झगडा।
त्यही त भन्नु, जुन कपालमा बिहापछि जुन झगडा हुन्छ, ऊ बिहा पहिला के सोचेर बिहा गरेको होला, के वादा, के प्रमिसेस, जुन यिनीहरूको बिचमा झगडा हुने कारण। म त भन्छु माया, जोसँग माया हुन्छ उसँग त कहिले झगडै हुँदैन। बरु कहिले कहिले यस्तो छ, म केटी नहीं, केटीले फेरि केटीको ओभर हुन्छ, फेरि केटीले के गर्छ, केही झगडा हुन्छ कि म मान्छु यो कुरा, केटीले अलि त्यस्तो फाइट होइन, फेरि यस्तो हुन्छ रिसाउने खाले, केटीको आदत हुन्छ त रिसाउनेवाला केटी मान्छेको, त्यस्तो केटाले मनाउँछ, त्यस्तो मलाई राम्रो लाग्छ।
त्यस्तो होइन है फेरि तिम्रो पनि फेरि गलत।
फेरि आज होस् एक घन्टामा ठिक।
त्यही त हो, मैले भने नि त्यही हो कि त्यो हुनुपर्छ कि त सधैँ उयो मात्रै भइरहने चाहिँ हुनु हुँदैन भन्नु खोजेको। त्यो भनेको चाहिँ गलत साइन, त्यसरी चाहिँ नबस भनेको कि डिभोर्स गरिहाल, आफ्नो आफ्नो बाटो लाग।
त्यही कुरा
केलाई जिन्दगी एक बारको जिन्दगीमा किन जहिले पनि झगडा गरेर बस्नु पर्यो त?
यति त होस्, एक दिन होस्, सानो सानो कुराको लागि होस्, तिमीले यो नै ल्याएनौ, यो त्यो ल्याएनौ, मतलब एक एक घन्टाको लागि होस्, पछि सब शान्त हुन्छ। यस्तो राम्रो लाग्छ, यस्तो झगडा त हुनु पनि पर्यो। एकदम एकदम धेरै।
ल लास्ट म्याच खेलौँ, म पनि अब सुत्छु। ल गाइजहरू, आज टक सो हो क्या अरे, म पनि खासै गीत गाउने मुडमा थिएन, धन्न अलिकति साइनेक्स खाएर अलिकति हल्का भएर म बोल्न थालेको क्या। एउटा साइनेक्स खाइदिएको अनि
साइनेक्स
रुगा लागेको, टाउको दुखेको, ज्वरो आएको हल्का फुल्का।
त्यो छ त, बोझो छ, बोझो
बोझो छ चितवनमा छ,
चितवनमा के हातमा लाउनु, यस्तो यस्तो गर्नु, सुत्नु, बिहान ठिक हुन्छ।
होइन यहाँ त छैन नि, चितवनमा छ। Talk show about divorce.
तपाईँ कहाँ?
Yes, you want divorce? I will help you, bro. Please come with me. क्या बताऊं दर्द लेके। हाम्रो गुरुआमा यता रहेछ अरे, तिमीलाई गुरुआमा रे हो? आमै गुरुआमा भइसकेछ,
हजुर
गुरुआमा भइसक्यो तिमी त। अनि
म नै
क्या बताऊं दर्द लेके। स्याड सङ प्लिज रे। स्याड सङ के गाउने यार, आफै यहाँ रुगाले ग्रसित भइरहेको छु।
आफै त्यही हुनुहुन्छ।
के भएका हुन् यो मान्छेहरूलाई स्याड सङ सुन्ने रहर, अहिले रहर पुरा नहुँदैन, हुँदैन कि। एउटा गीत गाउनु पर्यो त। Yes, you go long life, married life, I will be very happy.
Good life.
But if you have something problem in your marriage life, then please,
Contact me. Contact. Contact. सुरेशले contact गर्ने,
yeah, contact me.
सिधै सिधै डिभोर्स गर, पहिला डिभोर्स गर, पछि केटी या केटा खोज्नुहुन्छ, केटीले केटा, केटाले केटी।
तर सम्बन्ध मिलाउने चाहिँ अन्तिमसम्म कोसिस गर्नुपर्छ। यो चाहिँ हो फेरि सम्बन्ध मिलाउने चाहिँ कोसिस गर्नुपर्छ अन्तिमसम्म।
जुन रिस्तामा
मैले पनि कोसिस गरे हो, तर सकिनँ मैले।
सो
अन्तिमसम्म चान्स एउटा चाहिँ दिएको हो, तर त्यसपछि चाहिँ मैले पनि
लिमिट क्रस गरेपछि चान्स दिनु पर्दैन।
लिमिट क्रस भएपछि चाहिँ
लिमिट क्रस छ भने फेरि नेभर चान्स। लिमिट एउटै दुइटा चिजमा इफ हात छोड्यो भने कहिले कहिले त्यो पनि एउटा लिमिट यस्तो आउँछ, चाहे त्यो बोयफ्रेन्ड गर्लफ्रेन्डको रिस्ता होस्, चाहे त्यो मेरिडको होस्, चाहे कुनै पनि भाइ बहिनीको किन रिस्ता, एउटा यस्तो लिमिट आउँछ, त्यो लिमिट पार गर्यो भने फेरि दिल यो कहिले मान्दैन, चाहे ऊ जतिको सर काटेर किन नराखिदियोस् आइहालोस्, तर फेरि दिल मान्दैन। त्यो लिमिट कहिले क्रस नहुनु पर्यो।
लिमिट क्रस भयो अब त्यही हो, लिमिट क्रस।
Limit cross.
ल भाइ,
लिमिट क्रस भयो भने गाह्रो।
Limit cross.
Limit cross भएपछि गाह्रो छ।
म भन्छु कति नै झगडा किन नहोस्, आफ्नो लिमिट चाहिँ राख्नु पर्यो, चाहे डिभोर्सै किन होस्, त्यही पनि आफ्नो लिमिट चाहिँ राख्नु पर्यो। मैले यो लिमिट क्रस हुनु गर्नु परेन भनेर थाहा हुनु पर्यो क्या म यो गर्ने योग्य छैन, नगर्ने कुरा। कहिले त गाली गलोज यो पनि नराम्रो वर्ड हो, कसैले कसैको फ्यामिलीलाई, कसैको बुवा आमालाई, यो सब बहुत ठुलो ठुलो कुरा, यो लाग्छ सानो कुरा तर बहुत ठुलो कुरा हो, सब लिमिट क्रस कुरा यस्तो त।
ल ल भयो, छोडिदियो यो कुराहरू। पास्टमा नजाऊ, past is past, past is not a future. ल गाइजहरू, future is future, future is something else.
Future is good.
Okay guys, keep tapping. Good night. A good night भएपछि किन ट्याप गर्नु पर्यो त?
सुत्नु किनभने तपाईँले फेरि योगा खाएको के छ होइन, जति आराम गर्नु त्यति ठिक हुन्छ क्या हजुरको।
हुन्छ नि,
हस्, ल ख्याल राख्नु।
के अरे, ल ल, bye bye,
Take care.
good night.
Good night.